सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। हामीले अघिल्लो एपिसोडमा आशिषित हुने र धन सम्पत्ति आर्जन गर्ने बाइबलीय सिद्धान्तहरूको सन्दर्भमा केही परिचय दिएका थियौँ। अनि आशिषित हुने र धन सम्पत्ति आर्जन गर्ने बाइबलीय सिद्धान्तहरूमध्ये पहिलो नम्बरमा चाहिँ हामीले कडा परिश्रम, मेहनत अथवा लगनशीलताका साथ काम गर्नुपर्छ भनेर पनि चर्चा गरेका थियौँ। अल्छे नबनिकन आफ्नो काम इमान्दारिताका साथ गर्नुपर्ने कुरा पनि हामीले बताएका थियौँ। यो एपिसोडमा चाहिँ हामीले कडा परिश्रम गर्नु तर बेसरी घोटिनु अथवा बेसरी घोटिएर काम नगर्नु भनेर हामीले चर्चा गर्न गइरहेका छौँ। कडा परिश्रम गर्नु तर बेसरी नघोटिनु अथवा घोटिएर बेसरी काम नगर्नु भन्ने विषयमा चाहिँ हामी चर्चा गर्न गइराखेका छौँ। कति मानिसहरूलाई काम गर्नुपर्छ भनेर उत्साह र चुनौती दिनुपर्छ भने कतिजनालाई काम चाहिँ ठिक तरिकाले गर्नु भनेर सम्झाउनु पर्ने पर्दछ। कतिजना ओभर काम गर्दछन्। कुनै पनि कुरा ओभर भयो भने त्यो ठिक हुँदैन, जुन मानिसको लागि ठिक छैन। कडा परिश्रम गरेपछि लाभ हुन्छ भनेर कतिजनाले दिन रात घोटिएर काम गर्दछन्। यो मानिसको लागि उपयुक्त अवधारणा होइन। सोलेमान राजाले एक समय हितोपदेश 23:4 पदमा यसरी भनेका थिए, धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। फेरि पनि म यो पदलाई हितोपदेशको 23:4 पदलाई फेरि यसरी म दोहोऱ्याउन चाहन्छु। धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। यहाँ सोलेमानले धनी बन्नको निम्ति बेसरी आफूलाई नघोट भनेर बताएका छन्। यस हितोपदेश 23:4 पदको आशय परिश्रमी नबन्नु भनेर भनेको होइन, तर धनी हुने लालसामा बेसरी हाड घोटेर आफूलाई जोखिममा नहाल्नु भनेको हो। मानिसहरू भौतिकवादको चपेटामा पिल्सिएर धेरै पैसा थुपार्न बेसरी काममा जोतिनुपर्छ भन्ने भ्रममा परेका छन्। धेरै मानिसहरू काम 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 भनेर कामलाई नै पहिलो प्राथमिकताका साथ लागेर परमेश्वर, परिवार र अन्य कुराहरूलाई व्यवस्था गर्न पुग्दछन्। प्रियहरू, धनी हुनु, धन कमाउनु पाप होइन। बाइबलले धन कमाउनु, धनी हुनु नराम्रो कुरा हो भनेर भनेको छैन। तपाईले जति पनि पैसा कमाउन सक्नुहुन्छ, धनी बन्न सक्नुहुन्छ, संसारकै धनी मानिस तपाईँ बन्न सक्नुहुन्छ, तर रुपियाँ पैसालाई पहिलो प्राथमिकता दिएर परमेश्वर र परिवारलाई भुल्नु चाहिँ ठुलो भुल हुनेछ। हरेक कुराको समय छ। समयको तालिकाभित्र सबै कुरालाई समय दिन नसक्नु समस्याको कारण बन्दछन्। कति मानिसहरू काम काम भनेर दिन रात घोटिएर काममै हराएका हुन्छन्। धनी हुनु, पैसा थुपार्न बेसरी जोतिएका हुन्छन्, तर परिवारलाई समय दिएका हुँदैनन्। तिनीहरूको पारिवारिक सम्बन्ध डामाडोल भइरहेको हुन्छ। कतिजनाको सम्बन्ध विच्छेद पनि भएको देखिन्छ। काम काम भनेर परिवारलाई दिनुपर्ने समय नदिएर अन्तमा कति परिवारहरूमा डिभोर्स गरेर दुःखदायी जीवन बाँच्नेहरू पनि यो संसारमा कति छन् कति। धन सम्पत्ति मात्रै बेसरी थुपार्नको लागि घोटिएर काम गरेर परिवारलाई समेत समय नदिएर डामाडोल जिन्दगी बाँच्नु हुँदैन। एउटा श्रीमतीले श्रीमानलाई समय नदिएकोमा गुनासो पोखिन्, तपाईँ सधैँ काम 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 भन्नुहुन्छ, तर मलाई तपाईँले समय दिनुहुन्न।
तर श्रीमानले जवाफमा भने, मैले तिम्रो निम्ति यति धेरै काम गरेको छु, तिमीलाई खुसी राख्नको लागि मैले सारा समय काममा लगाएर तिम्रो निम्ति चाहिने सुन, सरसामान, भौतिक थोकहरू ल्याएर दिएकै छु, तिम्रो आवश्यकता मैले पुरा गरेकै छु। तर श्रीमतीले भनिन्, तपाईँको यी सबै थोक मेरो निम्ति केही होइन, मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँको समय चाहिन्छ। मैले यो सुन, टिभी, लुगा, कपडा, गरगहना, घर र भौतिक कुरासँग विवाह गरेको होइन, तर मैले चाहिँ तपाईँसँग विवाह गरेको हो भनेर श्रीमानलाई श्रीमतीले भनिन्। प्रिय मित्रहरू, तपाईँको सफलता तपाईँ कति धेरै रुपियाँ पैसा कमाउनुभयो भन्ने कुरासँग मापन गर्न सकिँदैन। तपाईँको परिवार तपाईँले कति सुखी र सफल बनाउनुभयो त्यो पनि महत्त्वपूर्ण कुरा हुनेछ। काम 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 भनेर परिवारलाई एक्लै छोड्ने, बालबच्चालाई समय नदिने यो एक असफल मानिस भन्दा अर्को हुनै सक्दैन। केवल तपाईँको धन सम्पत्ति मात्रै भएर तपाईँको परिवारलाई पुग्दैन, उनीहरूलाई तपाईँको अर्थपूर्ण समय पनि चाहिन्छ। कति मानिस काम काम भनेर परमेश्वरलाई पनि समय दिँदैनन्। यो जस्तो महासमस्या त अर्को कुनै हुन सक्दैन। तपाईँको आत्मिक जीवन ठिक हुनको लागि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु आवश्यक छ। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो। त्यसको अर्थ मानिसलाई प्राण, आत्मा र शरीर मिलाएर बनाउनु भएको छ। यदि आत्मिक जीवन परमेश्वरमा ठिक छैन भने जतिसुकै धनी भए पनि, जतिसुकै धन सम्पत्ति थुपारे पनि तपाईँको जीवन अर्थहीन बन्न पुग्दछ। आज तपाईँको धन सम्पत्ति कमाउनको लागि बेसरी घोटिएर अर्थहीन जीवन बाँच्नुभयो भने यसको खास महत्त्व पनि हुँदैन र यसको खास अर्थ पनि रहँदैन। कतिजना काम जागिर नपाएसम्म जागिर काम पाओस् भनेर प्रार्थना माग्छन् अनि सङ्गतिमा नियमित आउँछन्, बाइबल अध्ययन सेवा सङ्गति छुटाउँदैनन्, परमेश्वरमा निकै अगाडि बढिरहेका हुन्छन्। तर काम जागिर पाएपछि त तिनीहरू काम काम भनेर त्यतै बढी घोटिरहन्छन् अनि सङ्गति सेवा आउँदैनन् अनि बिस्तारै परमेश्वरलाई पनि बिर्सिदिन्छन्। यो धन सम्पत्ति आर्जन गर्ने सही तरिका होइन। यहाँ कुरा चाहिँ सन्तुलनको हो। यदि हामी काम गर्दैनौँ भने आशिष आउँदैन, आउन सक्दैन। हामीले काम गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, लगनशीलका साथ काम गर्नुपर्छ, इमान्दारिताका साथ आफ्ना काम गर्नुपर्छ। यदि हामी ओभर काम गर्छौँ भने पनि यो असन्तुलन बन्न पुग्दछ र हाम्रो जीवन असन्तुलित जीवन बन्न पुग्दछ। एउटा मिसिनलाई त 24 घन्टा हामीले काममा प्रयोग गर्यौँ भने त्यो मिसिन बिग्रिन्छ। त्यो मिसिनलाई आराम चाहिन्छ, त्यसलाई विश्राम चाहिन्छ। यस अर्थमा हामी मानिसले 24 घन्टा काम गरेर असन्तुलित जीवन बाँच्नुको अर्थ हुँदैन। सन्तुलित र समयलाई मिलाएर काम गर्नु, परमेश्वरलाई समय दिनु, परिवारलाई पनि समय दिनु आवश्यक छ। सोलोमन राजाले हितोपदेश 23:5 यसरी भनेका छन्, धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछन्। प्रियहरू, यो हाम्रो जीवनमा धन आउँछ अनि जान्छ। निश्चय पनि धन आउँछन् अनि जान्छन्। धन कमाइन्छ अनि खर्च पनि त्यति नै हुन्छ। रोडपति करोडपति भएको देखिन्छ अनि करोडपति रोडपति भएको पनि देखिन्छन्। हाम्रो प्राथमिकता केमा छ भन्ने कुराले हाम्रो जीवनको सफलता र असफलताको निर्धारण गर्दछन्। धन सम्पत्ति आर्जन गरिन्छन्, केही छिनको झलक देखिन्छन् र यो फेरि जान्छन् पनि, त्यसको पखेटा पलाउँछन् र गरुड जस्तै उडेर जान्छन् भनेर यहाँ भनिएको छ। यदि तपाईँ आशिषित मानिस बन्न चाहनुहुन्छ भने निश्चय पनि हरेक क्षेत्रमा सन्तुलित समय दिनु आवश्यक छ। बेसरी घोटिएर धन सम्पत्ति मात्रै थुपारेर अन्य क्षेत्रमा असफल हुनुभयो भने तपाईँले कमाएको धनले अर्थात् तपाईँको कमाएको कुराले खास अर्थ राख्न सक्दैन। त्यसर्थमा बेसरी घोटिएर अन्य क्षेत्रलाई चाहिँ भुलेर असन्तुलित जीवन जिउनुभयो अथवा बेसरी घोटिएर काम गर्नुहुन्छ र अन्य क्षेत्रलाई समय दिनुहुन्न भने यो चाहिँ तपाईँ र मेरो निम्ति सही हुन सक्दैन। उपदेशक 3 भने जस्तै सबै कुराको लागि समय छ। त्यसकारण समयलाई हामीले सही तरिकाले सन्तुलित ढङ्गले सबै कुरालाई मिलाएर चलाउनुपर्छ। काम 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 भनेर मात्रै घोटिएर सारा समय त्यसमा खर्चिनुभयो र अन्य क्षेत्रलाई तपाईँले समय दिनुभयो भने, दिनु सक्नु भएन भने तपाईँको जीवन अनियन्त्रित असन्तुलित जीवन बन्न पुग्दछ र तपाईँ आफै निराशा बन्नुहुन्छ, तपाईँ आफै हार खानुहुन्छ र तपाईँलाई शरीरमा पनि विभिन्न किसिमको समस्याहरू उत्पन्न हुन सक्छन्, आत्मिक जीवनमा पनि समस्या हुन सक्छन्, पारिवारिक जीवनमा पनि समस्या हुन सक्छन्। यस अर्थमा तपाईँले हरेक क्षेत्रलाई समय मिलाएर तपाईँले काम गर्नुपर्छ। प्रियहरू, आज हामीले सफल र आशिषित जीवन जिउन र कसरी धन सम्पत्ति आर्जन गर्ने भन्ने बाइबलीय सिद्धान्त अनुसार हामीले हेऱ्यौँ कि हामीले बेसरी घोटिएर ओभर काम गर्नु हुँदैन, सबै कुरालाई मिलाएर समय दिनुपर्छ भनेर हेऱ्यौँ। यहाँहरू सबैलाई परमेश्वरले सही ज्ञान र बुद्धि प्रदान गरून्। आजलाई म यहाँहरूको बीचबाट, यहाँहरूको माझबाट म बिदा हुन चाहन्छु। अर्को एपिसोडमा हामी थप कुरा लिएर, हामी थप बुँदाहरू लिएर आउने नै छौँ। आजलाई यहाँबाट म बिदा हुन्छु। सबैलाई जय मसीह।